देवी प्रपन्न आरती हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्ते। अनि यहाँहरू सबैलाई राधे राधेको आध्यात्मिक अभिवादनसँगै म पण्डित सुदीप काफ्ले विजयादशमी बडादशैँ २०७८ को पूर्व सन्ध्यामा यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरूलाई आज मैले बडादशैँ २०७८ भित्र कुन दिन के कर्महरू गर्नुपर्दछ र ती कर्महरूका साइतहरू, शुभ साइतहरू के के रहेका छन्, घटस्थापना कतिखेर गर्ने, कसरी गर्ने, विजयादशमीको टीका कसरी लगाउने, कतिखेर लगाउने यावत विषयमा मैले प्रकाश पार्न गइराखेको छु। कृपया हामी वैदिक सनातनी हिन्दूहरूको महान चाड विजयादशमीको अवसरमा हामीलाई यो चाडपर्व पूर्ण विधि विधानसहित मनाउनका निमित्त यस सामग्रीले पक्कै पनि सहयोग गर्नेछ। लागौँ अब बडादशैँ २०७८ को अवसरमा सर्वप्रथम त म यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नवदुर्गा भवानीको हामीहरू सबैमा अत्यन्तै परम कृपा रहोस् र हामीमा रहेका काम क्रोध लोभ मोह मद मात्सर्य लगायतका सम्पूर्ण दोषहरूलाई हामीले त्यागेर हामीले धर्म अर्थ काम मोक्ष यो पुरुषार्थ सिद्ध गर्नका निमित्त आफ्नो जीवनलाई सफलीभूत बनाउन सकौँ। बडा दशैँको अवधि यो २०७८ सालमा असोज २१ गते बिहिबार आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएर २०७८ साल कार्तिक ३ गते बुधबार आश्विन शुक्ल पूर्णिमासम्म विजयादशमी अर्थात् बडा दशैँको अवधि रहेको छ। र सर्वप्रथम २०७८ साल असोज २१ गते बिहिबार आश्विन शुक्ल प्रतिपदा तिथि रहेको छ। यस तिथिदेखि नै नवरात्रको आरम्भ भएको छ, नवदुर्गा को प्रारम्भ भएको छ। र यो दिन घटस्थापना गरेर जमरा छरेर हामीले विजयादशमी बडा दशैँको सुरुवात गर्नेछौँ। र हरेकका घरमा यो दिन सर्वप्रथम दियो बाल्ने, गणेश को स्थापना गर्ने, त्यस्तै सुन चाँदी तामा अथवा त्यो पनि नभए माटोको कलश स्थापना गर्ने र त्यसको राम्रोसँग पूजा पनि गर्ने, अनि चोखो माटोले वेदी बनाएर त्यसमा जौ अलिकति बढी मिसाउने र त्यो बाहेक गहुँ लगायतका अन्य अन्नहरू पनि मिसाएर हामीले जमरा छर्ने गर्दछौँ। यस पछाडि यो २१ गते बिहिबारका दिन यो घटस्थापना गर्ने साइत अत्यन्तै अभिजित मुहुर्तको अत्यन्तै पुण्य समय बिहान ११ बजेर ४६ मिनट जाँदा रहेको छ। यही समयमा यहाँहरूले घटस्थापना गरेर नवरात्रको आरम्भ गर्न सक्नुहुन्छ। र यो जुन कलश हामीले घटस्थापना गर्छौँ त्यो घटमा पूजा गर्ने मन्त्र भनेको मूल रूपमा यहाँहरूले छुटाउन नहुने ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते, यो मन्त्रद्वारा यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। मैले यो मन्त्र स्क्रिनमा पनि यहाँहरूलाई देखाएको छु। यस मन्त्रलाई शुद्ध साथ उच्चारण गरेर कलशको अर्थात् घटको पूजा गर्ने यहाँहरूले सक्नुहुनेछ। र खास गरी यो नवदुर्गाको अवधिमा कसरी व्रत गर्नुपर्छ, कस्तो प्रकारबाट देवीको विधि विधान रहेको छ भनेर धेरैलाई जिज्ञासा रहेको छ। यसमा दुर्गाको मूर्ति अथवा भनौँ चित्र भए पनि स्थापना गरेर प्रत्येक दिन दुर्गाका नामहरूद्वारा देवीको पूजा गर्नुपर्छ। र दुर्गाको प्रतिमा राख्दा यहाँहरूले उत्तरतर्फ चाहिँ फर्काउनु हुँदैन, बाँकी अरू कुनै पनि दिशा यहाँहरूको पूजा कोठाको, घरको, आफ्नो आसनको अनुकूलता अनुसार यहाँहरूले फर्काएर राख्न सक्नुहुनेछ, तर उत्तरपट्टि नफर्काउनुहोला, शास्त्रले निषेध गरेको छ। र अर्को कुरा महत्त्वपूर्ण भनेको यो ९ दिनसम्मै देवीको पूजा गरिसके पछाडि दुर्गा सप्तशती चण्डीको पाठ पनि अनिवार्य गर्नुपर्छ भनेर विधान गरिएको छ। यहाँहरूले पण्डित मार्फत, गुरुहरू मार्फत यहाँहरूले गराउन सक्नुहुन्छ, अत्यन्तै राम्रो हुनेछ। यदि त्यो सकिँदैन, सम्भव भएन भने पनि यहाँहरूले आफैले घरमा दुर्गा सप्तशती चण्डीको पुस्तक राखेर त्यसको नित्य पाठ गर्ने यहाँहरूले सक्नुहुनेछ। ९ दिनसम्म दुर्गा भगवतीको व्रत गर्न सक्छौँ भने अत्यन्तै राम्रो हुनेछ। एउटा स्त्री रूपी, प्रकृति रूपी एउटा स्त्रीमाथिको स्त्री शक्ति जुन छ, जननी शक्ति, त्यो शक्तिको उपासना हो यो। र यस अवस्थामा व्रत गर्न यदि 9 दिनै हामी सक्छौँ भने अत्यन्तै पुण्यदायक हुन्छ र यदि सक्दैनौँ भने पनि सप्तमी, अष्टमी र नवमी यो 3 दिनलाई पनि व्रतको रूपमा हामीले मनाउन सकिन्छ। यदि यो पनि सक्दैनौँ भने कुनै एक दिन यो 3 दिनमध्येको कुनै एक दिन व्रत हामीले गर्न सक्दछौँ। र दुर्गालाई पूजा गर्दा प्रत्येक दिनका अर्थमा विभिन्न नामहरूको उच्चारणद्वारा देवीको पूजा गर्नुपर्दछ। यस अन्तर्गत पहिलो दिन शैलपुत्री नामबाट देवीको पूजा गरिन्छ, दोस्रो दिन ब्रह्मचारिणी, त्यस्तै तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा र पाँचौँ दिन स्कन्दमाता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको नामबाट नौदुर्गा भगवतीको पूजा गरिन्छ। यहाँ पहिलो दिन देखि नवौँ दिनसम्म यो सबै पूजा गर्ने र दशौँ दिनमा विसर्जन गरिन्छ। त्यसको विधान मैले बताउनेछु। र यसमा देवीको पूजाका साथमा कुमारीहरूको पनि 9वटी कुमारीहरूको पनि पूजा गर्नुपर्छ भनेर विधान गरिएको छ। जस अन्तर्गत प्रत्येक दिनमा पहिलो दिन एउटा कुमारी, दोस्रो दिन दुईटा कुमारी, तेस्रो दिन 3वटा कुमारी, यो क्रमले 9 दिनसम्म 9वटा कुमारीहरूको पूजा गर्नुपर्दछ र एउटै कुमारीलाई दोहोऱ्याइरहन पनि हामीले सक्दछौँ हरेक दिनमा। र ती 9वटा कुमारीहरूको नाम यस प्रकार रहेको छ। पहिलो दिन कुमारीका, दोस्रो दिन कुमारीका सहित फेरि त्रिमूर्ति, त्यस्तै तेस्रो दिनको कल्याणी, चौथो दिनको रोहिणी, पाँचौँ दिनको काली, छैटौँ दिनकी चण्डिका, सातौँ दिनकी शाम्भवी, आठौँ दिनकी दुर्गा र नवौँ दिनकी सुभद्रा। यी प्रकारका 9 दिनमा 9 प्रकारका कन्याहरूको पूजा। यी 9वटी देवीहरूलाई कन्या कुमारी भनेर शास्त्रले विधान गरेको छ। र सकेसम्म हामीले 2 वर्षदेखि 10 वर्षभित्रका कन्याकुमारीहरू उपलब्ध हुन सक्यो भने त्यो अत्यन्तै राम्रो भन्ने कुरा शास्त्रमा विधान गरिएको छ। र यो नौदुर्गाभरि जसले घोडाहरू हात्तीहरू पाल्ने गर्नुहुन्छ उहाँहरूले पनि घोडा र हात्तीको पनि पूजा गर्नुपर्छ 9 दिनसम्मै। र घोडा र हात्तीको छुट्टै प्रतिमा या चित्र राखेर पनि यहाँहरूले पूजा गर्नुपर्दछ भनेर शास्त्रमा विधान गरिएको छ। यो 9 दिनकै अवधिमा देवी भगवती सहित महालक्ष्मी, त्यस्तै गरी महासरस्वतीको पनि पूजा गर्ने विधान गरिएको छ। र अर्को दिन रहेको छ 2078 साल असोज 22 गते शुक्रबार द्वितीया, नौदुर्गाको दोस्रो महत्त्वपूर्ण दिन। यस दिनमा यो राजसिंहासनको पूजा गर्ने, नेपाली सेनाको झन्डा फेर्ने र अन्त पनि अरू संस्थाहरूमा जहाँ जहाँ ध्वजा पताकाहरू हामीले राखिन्छ ती ध्वजाहरूको पनि पूजा गर्नुपर्दछ भनेर विधान गरिएको छ। र असोज 22 गते बुधबारका दिन द्वितीयको दिन नेपाली सेनाको झन्डा फेर्ने शुभसाइत भनेको बिहान पश्चिम मोहडा गरेर 11:56 जाँदा महत्त्वपूर्ण शुभसाइत रहेको छ। त्यस्तै गरी 2078 असोज 25 गते सोमबार पञ्चमी तिथिका दिन पचली भैरवको यात्रा हुने गर्दछ। त्यस्तै गरी असोज 26 गते मङ्गलबार सप्तमी तिथि छ र त्यो तिथिका दिन फुलपाती भित्र्याउने विधान गरिएको छ, जसमा फुलपाती भित्र्याउने एवं तुलजा भवानीको यात्रा पनि हुने गर्दछ काठमाडौँमा। र त्यसको लागि शुभसाइत भनेको बिहान 7:11 जाँदाको समय उत्तम रहेको छ र त्यसको लागि स्थिर आसन भनेको बिहान 8:44 जाँदा उत्तम साइत रहेको छ। र फुलपातीमा कति प्रकारका फुलहरू हुनुपर्छ भन्ने पनि धेरैको जिज्ञासा हुनसक्छ। यसमा 9 प्रकारका फुलहरूको विधान, पातीहरूको विधान शास्त्रमा गरिएको छ। तिनीहरूको नाम मैले यहाँ बताउन गइराखेको छु। केरा, कचुर, हलेदो, जयन्ती, बेल, अनार, अशोक, मानेकर्कलो र धान, यति प्रकारका फुलहरू, यति प्रकारका पातीहरू र यति प्रकारका वनस्पतिहरूलाई फुलपातीको रूपमा मानिएको छ। त्यस्तै गरी असोज 27 गते बुधबार महाअष्टमी परेको छ। यो दिन कालरात्रिको रूपले चिनिन्छ र गोरखकाली पूजा पनि यही दिन हुन्छ। यस दिन सबैले आफ्ना घरमा भएका जति पनि हात हतियारहरू छन् ती सबैलाई धोई पखाली स्नान गराइकन तिनीहरूको पूजा समेत गर्ने विधान गरिएको छ। र यसै दिन या नवमीको दिनमा पनि यहाँहरूले गर्न सक्नुहुन्छ। त्यो के भने शाकाहारी भक्तहरूले देवीलाई कुष्माण्ड अर्थात् कुवेन्डोको बलि पनि दिनुपर्दछ भनेर विधान शास्त्रमा गरिएको छ। त्यस्तै 78 साल असोज 28 गते बिहिबार नवमी तिथि परेको छ। यसलाई महानवमी भनिन्छ र यसमा यो दिन घटस्थापनादेखि जसले नवरात्र व्रत गर्दै अनि देवीको उपासना गर्दै जसले घटस्थापनापूर्वक देवीको पूजा गर्दै आउनुभएको छ उहाँहरूले यसै दिन दुर्गा पूजन पश्चात हवन पनि गराउनुपर्छ भन्ने विधान रहेको छ।
यसबाहेक यदि यहाँहरूले व्रत गर्नुभएको छैन तर नित्य पूजा गर्दै आउनुभएको छ भने हवन गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। र सबैभन्दा महत्त्वपूर्ण दिन असोज 29 गते शुक्रबार विजयादशमीको दिन रहेको छ। यस दिनमा भगवती अपराजिताको पूजा पनि गरिन्छ र भगवती अपराजिताको पूजा गरेर दुर्गाको उपासना एवं समीपत्रद्वारा जगन्नाथ भगवानको पनि पूजा गर्ने र समी बोटको पनि पूजा गर्ने विधान गरिएको छ। र यसै दिन सबैजनाले बिहान देवीको 9 दिनसम्म पूजा गरिएको देवीलाई बिहान पनि पूजा गरेर अनि विसर्जन गराउने र त्यस पश्चात टीका लगाउने कार्यक्रम विधान रहेको छ। जसमा 2078 यो असोज 29 गते शुक्रबारका दिन जुन विजयादशमीको दिन छ त्यो दिन देवी विसर्जनका निमित्त बिहान 8:19 जाँदाको समय शुभ रहेको छ। त्यस्तै टीका लगाउने उत्तम साइत भने बिहान 10:02 जाँदा उत्तम साइत रहेको छ। यसमा टीका लगाउनेले पूर्वपट्टि फर्केर टीका लगाउने या टीका थाप्ने र लगाइदिनेले पश्चिम फर्केर लगाइदिँदा उत्तम रहेको छ। त्यस्तै यो दिन तुलजा भवानीको यात्रा पनि हुने गर्दछ। यसमा 7:01 जाँदाको समय बिहानको समय यसको निमित्त उत्तम रहेको छ र स्थिर आसनको निमित्त 8:32 जाँदाको समय उत्तम रहेको छ। त्यस्तै यसै दिन खड्ग यात्रा पनि हुन्छ र अर्को दिन रहेको छ असोज 30 गते शनिबार। यो चाहिँ पापाङ्कुशा एकादशी परेकी छन् यस दिन र यो पापाङ्कुशा एकादशीको व्रत जसले गर्दछ त्यसका समस्त पापहरू ब्रह्म हत्यादि लगायतका पापहरू पनि नष्ट हुन्छ, जसले विजयादशमीको भोलिपल्टको पापाङ्कुशा एकादशी, पापलाई जुन एकादशीको व्रतले अङ्कुश लगाउँछ या भएका पापहरूलाई नष्ट गराउँछ त्यो प्रकारको एकादशीको महत्त्व पापाङ्कुशा एकादशीको रहेको छ। र यसबाहेक अर्को दिन भनेको कार्तिक 2 गते मङ्गलबार चतुर्दशीका दिन अखिल बलिपूर्ति यस दिन परेको छ। त्यस्तै गरी कोजाग्रत व्रत पनि यसै दिन परेको छ, यसै दिनको रात्रि। र पूर्णिमाको यो जुन कोजाग्रतको चाहिँ व्रतमा पूर्णिमाको दिन यसको रात्रिमा देवी लक्ष्मी र भगवान इन्द्रको पूजा गरेर जागराम बसेर रात बिताउने विधान शास्त्रमा गरिएको छ। यस्तो गऱ्यौँ भने लक्ष्मी देवी प्रसन्न भएर हरेक घरमा निवास गर्दछिन्, प्रवेश गर्दछिन् भन्ने विधान गरिएको छ। र यसरी 2078 कार्तिक 3 गते बुधबार फेरि पूर्णिमा तिथि परेको छ। तर पूर्णिमाको कोजाग्रतको व्रत यसको अघिल्लो रात्रिमा परेको छ भने पूर्णिमाको दिउँसोको व्रत भने कार्तिक 3 गते बुधबार परेको छ। यसरी यहाँहरूलाई मैले समग्रमा यो नवरात्र र बडा दशैँको बारेमा यहाँहरूलाई केही सामग्री राखेँ। फेरि पनि यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजलाई यहाँहरू सबैको विजयादशमी शुभ रहोस्। एउटा विजयादशमीको अवसरमा जसरी हामीले मनाउँछौँ चाडबाडलाई अझै परिष्कृत बनाउँदै हाम्रा कुरीति, असन्तुलित खानपान, कुसंस्कारलाई हामीले परित्याग गर्दै यस्ता चाडपर्वहरूलाई समाजमा सहिष्णुता, मेलमिलाप, भाइचारा, प्रेम, सद्भाव जगाउने चाडपर्वको रूपमा विकास गर्दै र हामी सबैको यो चाड हो भनेर गर्व गर्दै हामी सबैले यसलाई हर्षोल्लासका साथ मनाउँ भन्दै म पण्डित सुदीप काफ्ले यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हरि ओम तत्सत।